दर्शकबिन, गृहमन्त्री सुधन गुरुङको राजीनामा आयो भन्दा के पत्याउनुहुन्छ? अब सुन्नुहोस् दर्शकबिन। नमस्ते, म देवेन्द्र लिम्बू। चौतर्फी उहाँको भाइरल अथवा चारै चौतर्फी चाहिँ उहाँको चाहिँ एकदम विवाद भएपछि उहाँको भाइरल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा भएको सुधन गुरुङ गृहमन्त्री भइसकेपछि मिडिया ट्रायल भइसकेको छ। मिडिया ट्रायलमा चाहिँ फेसबुकदेखि लिएर युट्युब, टिकटकमा सबै भाइरल भएको छ कि उहाँको शुद्धिकरणको लागि। तर दर्शकबिन, यस्तो सोचौँ, उहाँले के राजीनामा दिन्छ र? दुईटै नजिक भएका सुधन गुरुङको राजीनामा दिनु आवश्यकता पर्छ र? सुधन गुरुङले भनिसकेको छ, यस्ता भ्रम समाचार फैलाउनेहरूलाई अब छानी छानी यस्तो साइबरहरूलाई हामी चाहिँ IT लाएर हामी हेर्छौँ भनेर भन्नुभएको छ भने वास्तवमा सही पनि हो। सुधन गुरुङले अब राम्रो काम गर्नु नगर्नु भन्नेको अहिले हेर्ने होइन, पछि हेर्नुपर्छ भन्ने खालको कसैको तर्क र वितर्क छ भने त्यसमा के अहिले नै सुधन गुरुङ र उहाँले भन्नुभएको छ, म अब संविधानको धारा धारा पढेर म चाहिँ स्ट्रङ बन्छु र म काँचो कचिला हो, म गर्छु भन्ने व्यक्तिलाई के छोड्नुहुन्न र? तर सुधन गुरुङको एउटा कुरा म भन्छु, तपाईँहरूले सुन्नुहोस् है त। जब चाहिँ सुधन गुरुङले आर्थिक सम्बन्धमा आर्थिक मुकेश अम्बानीसँग भएको भए आर्थिकमा र एलन मस्कसँग चाहिँ आर्थिकमा गरेको भए उहाँको प्रगति पनि हुन्थ्यो, उहाँको विश्वमा रेकर्ड पनि हुन्थ्यो भनेर कति दर्शक र हेर्नुहुने भ्युवरले पनि ताली पड्काउँथे, विश्वमा धनी भएको चाहिँ उहाँलाई मन पराउँथे भनेर एउटा प्रकारको तर्क छ भने अहिले गृहमन्त्री सुधन गुरुङले जब चाहिँ दीपक भट्टा ऊ पनि बिचौले हो होइन, बिचौले पक्राउ परिसकेको छ, उहाँसँग चाहिँ आर्थिक मात्रै होइन सेयर समेतको उहाँको लेनदेन हुनुको कारणले उहाँको शुद्धिकरण हुनुपर्छ भनेर चौतर्फी उहाँको चाहिँ आलोचना भइरहेको छ, भाइरल पनि भइरहेको छ। के तपाईँ पत्याउनुहुन्छ त? मैले अघि भने नि त, जति धनी छ नि त उहाँसँग सेयर साझेदार भएको भए विश्वमा सुधन गुरुङ हाम्रो नेपालको गृहमन्त्रीले चाहिँ यो प्रकारको चाहिँ नाम लेखेको भए सबैले चाहिँ ओहो वा भन्ने खालको दर्शक अथवा आम, उहाँ त आम जनताको एउटा माननीय अथवा गृहमन्त्री हो नि त सुधन गुरुङ। त्यस कारणले अब दीपक भट्टासँग सेयर किन भए र सेयर लाउनु गलत कुरा होइन। फेरि अब सेयर त सबै लाउँछ, सुधन गुरुङ अथवा गृहमन्त्रीले नेता बनेर उसले सम्पत्ति कमाएको होइन, तर पनि जो बिचौलिए हो दीपक भट्टा, उहाँ पक्राउ परेर अनुसन्धान परिरहेछ, उहाँको धेरै कुराहरू छ, तपाईँले सबै सुनिसक्नुभयो, त्यसको भन्नु जरुरी छैन। तर उहाँसँग चाहिँ कसरी त सेयर भयो, त्यसको सेयर कसरी लियो भन्ने खालको सबैको चासो र विषयको कुरा हो। तर यस विषयमा सुधन गुरुङले गृहमन्त्रीबाट हात धुनुपर्ने कुनै पनि ठाउँ र त्यो खालको देखिँदैन भनेर पनि हामीले पनि आँखाले देखेछौँ। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर दुई तिहाईको नजिक भएका सबै मन्त्रीमण्डलका सबै कुराहरूलाई चाहिँ यसो हेर्दाखेरि अब नयाँ हो, नयाँले गर्छ कि भनेर सबैले चाहिँ एक छापे भोट र उहाँलाई छाप लागेको हो अथवा उहाँलाई चाहिँ त्यो ठाउँमा कुर्सीमा पुऱ्याएकै हो। त्यसमा माननीय हर्क साम्पाङ अध्यक्ष जो श्रम संस्कृति पार्टीका चाहिँ हाम्रो रुबी कुमारी ठाकुरले सभामुख पनि बनाएको, त्यसमा दुई तिहाई पुऱ्याएर चाहिँ यो सरकार 5 वर्षका लागि स्थिर रूपमा अगाडि बढाउनका लागि जनताले दिएकै हो। तर यहाँ मिडिया ट्रायल गरेर विभिन्न चाहिँ भाइरल गरेर त्यो सुधन गुरुङको कति सय रोपनी भन्ने कुराको भाइरल पनि भएको छ। त्यो त के पहाडमा त साँच्ची भन्यो भने धनी मनी पहिलाको जान्ने माने त्यहाँको सुविधार अब त्यस्तै हुन्छ होइन, त्यसको त साँच्चै कति सय रोपनी पनि हुन्छ। श्रम संस्कृतिका पार्टीका केन्द्रीय सदस्य समीर तामाङले भनेको छ र यो सत्य पनि हो। यो भिडियो हेर्दै हुनुहुन्छ भने कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन जिल्ला कुन कुन ठाउँ ठाउँबाट हेर्दै हुनुहुन्छ, तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। के आखिरी सुधन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ र? हामीलाई लाग्छ, तपाईँलाई लाग्छ र मलाई लाग्छ भने आखिरी उहाँले चलाइरहेको छ, गरिरहेको छ। मान्छेमा मान्छेमा गल्ती हुन्छ, तर एकदम मनको सफा तरिकाले उहाँले सम्पत्तिको शुद्धिकरणको लागि सम्पत्ति देखायो र अरू नेताले देखाएको थिएन र अहिलेको नयाँ नेताले देखाएको छ कि यति सम्पत्ति यति हो। अहिलेको के हो र होइन? पहिला अब स्ट्रगल गरेपछि जस्तै तपाईँहरू जन्मिँदाखेरि तपाईँहरू नङ्गै जन्मिनु भएको थियो र म पनि नाङ्गै जन्मेको थिएँ जन्मिँदाखेरिको कुरा। त्यसपछि आमा र बुवाले तपाईँले हुर्काउँछ र दाजु भाइले तपाईँलाई चाहिँ स्याहार सुसार गर्दै आमा बुवाले चाहिँ ताता र तुतु गर्दै पढाउँछ, हुर्काउँछ। त्यसपछि मात्र सुरु हुन्छ हाम्रो चाहिँ सङ्घर्षको दौरानहरू सुरु हुन्छ। के तपाईँले 81 तपाईँ अमेरिका पुग्नुभएको छ, तपाईँ 81 अस्ट्रेलिया पुग्नुभएको छ, तपाईँले जन्मिने बित्तिकै त्यो चारतले घर बनाउनु भएको छ, तपाईँले गाडी घोडा किन्नु भएको छ? अह, यो गलत हो। तपाईँको सङ्घर्षमाथि सङ्घर्ष गर्दै जाँदाखेरि हामीले हरेक कुराहरूको सुरुमा नाङ्गै जन्मिँदाखेरि हामीले कपडा किनिदिने, सानो सानो चिजहरूले पढाउने आमा बुवा हुन्छ भने त्यसपछि हामी सङ्घर्ष गर्दै जाँदाखेरि हामीले विवाह गर्छौँ। विवाह गरेपछि हाम्रो समस्या अथवा पारिवारिक बढ्दै जाँदाखेरि छोराछोरी हुन्छ। त्यसपछि थपिँदै जाँदाखेरि दुई चार पैसा जसले पनि कमाउँछ र सबै कक्षामा फर्स्ट सबै हुँदैन, एकजना हुन्छ। त्यस कारणले सङ्घर्षको दौरानमा हरेक तह एउटा चाहिँ बिजनेस अथवा कुनै पनि जागिर अथवा क्षमता अनुसारले पैसा कमाउँछ, त्यसले सेयर लगानी गर्छ, त्यसले अनेकौँ तरिकाले पैसा कमाउने, राम्रो मान्छेले कमाउने जुक्ति गर्छ र त्यो मान्छे त्यो ठाउँमा पुग्छ भने त्यो भनेको सफलता हुन्छ। तर पहिलाको नेताहरूले भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, चरम चाहिँ एकदम अहङ्कारको भरमा यो जेन्जी आन्दोलनले उडाएका चाहिँ 2 दिनमा 23 र 24 उडाएका यी नयाँ परिवर्तनको सरकारले अलिकति धैर्य त राखौँ न भन्दाखेरि अहिले चौतर्फी चाहिँ गृहमन्त्रीको सुधन गुरुङको यहाँनिर आलोचना भइराख्दाखेरि उहाँको राजीनामा दिने हो कि भन्ने खालको नि सुधन गुरुङको एक प्रकारको डिसिसन आइसकेको छ। र दुई त्यहीँ नजिकका रासपाका सभापति रवि लामिछाने बालेनको छलफलमा उहाँहरूले यति सुधन गुरुङलाई गृहमन्त्रीबाट हटाउनु भनेको त्यो भनेको सबैभन्दा गलत र एउटा अर्थ पनि लाग्नेछ। किन भन्दाखेरि सुधन गुरुङ यति विपक्ष पार्टीको सधैँ जस्तो नेकपा एमाले र काङ्ग्रेसले चलाइरहेको यसरी चाहिँ उहाँहरूको मन्त्री भएको भए यतिखेर च्वाट्टै नै हुन्थ्यो। तर दुई तिहाई नजिकको किन अर्को मन्त्री अथवा गृहमन्त्री फेरे पनि खासमा कुरा त्यही हो किन भन्नुहुन्छ होला, मैले अघि भने। र नेपाली काङ्ग्रेस र एमालेको सहमतिमा यो चाहिँ सरकार चलाएको भए यतिखेर उहाँको च्वाट्टै गृहमन्त्री सकिसक्थ्यो। किनभने मिलिजुली सरकार, यो त दुई तिहाईको नजिक हो, यो त निर्णय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने हुन्छ। जुनै तपाईँको गृहमन्त्री फेर्दा पनि आखिरी काम गर्ने तरिका र तह त्यही हो। तर हिम्मत चाहिन्छ। एउटा गुरुङको छोराले यति धेरै उहाँले गरिरहँदाखेरि किन राष्ट्रिय मिडिया तथा सामाजिक सञ्जालले यति धेरै भाइरल पारेर किन उहाँलाई गिराउनेतर्फ अथवा उहाँको गृहमन्त्री चेन्ज गरेर के देशै चेन्ज हुने होला कि आखिरी उहाँले गृहमन्त्री चेन्ज भएर के सबैलाई पक्राउ गर्ने हो कि तह र त्यहाँ माथि र तल बिचौले अथवा अन्डरग्राउन्ड र माथिमा चाहिँ मिलाएर उहाँले काम गर्छु भनेर भनिरहेछ, स्पष्टीकरण दिइरहेको छ भने त्यति धेरै आलोचना गर्नु पर्दैन। तर पनि मैले जानेर मैले भित्र बुझेअनुसार चाहिँ 5 वर्षको लागि सुधन गुरुङ गृहमन्त्री बन्छ भन्ने खालको सङ्केत एक किसिमको आएको छ। होइन भने केही दिनमा उहाँको चाहिँ गृहमन्त्री च्वाट्टै भएर कसैले राख्ने एउटा छ, तर कसैले राखे पनि स्वतन्त्र पार्टीले फाइदा हुने छैन। किन भन्दाखेरि दुई तिहाईको नजिक आएको छ। दुई तिहाईको नजिक आएकोले आफ्नो निर्णयभित्र अडट हुनुपर्छ, अडिट हुनुपर्छ। त्यस कारणले जेन्जीका ती साथीहरू हुन्छ, त्यसले चाहिँ सुधन गुरुङको नैतिकता हिसाबले राजीनामा दे भन्ने खालको जेन्जीका साथीहरू को हुन् भन्ने खालको र प्रश्न पनि सिधा भएको छ। साथी हो, हेर्नुहोस्, जेन्जी हुँ भन्दैमा आफूमा भूमिका हुनुपर्छ, आफूमा क्षमता हुनुपर्छ, आफूमा विवेक हुनुपर्छ, आफूमा बौद्धिकता हुनुपर्छ, आफूमा भएको गुणहरू जनता सामु सेयर गर्नु सक्नुपर्छ, जनताले पनि तपाईँले पत्याउनुपर्छ र कानुनलाई पनि हामीले राम्ररी अध्ययन गर्नुपर्छ। त्यो कानुनलाई अध्ययन गऱ्यौँ भने तपाईँ हामीमा सहजीकरण र त्यो तहमा हामी जान सक्छौँ। त्यतिकै मात्रै आलोचना र त्यतिकै भाइरल बन्नको लागि त्यतिकै त्यो समस्यालाई उल्झ्याउने र बल्झ्याउने तरिकाले गयौँ भने हाम्रो समाज अबको यो रहँदैन। त्यस कारणले यसको सरसफाइ भन्छ यसलाई। हेर्नुहोस् है त, अब म सरसफाइतिर आएँ।
सरसफाइतिर गयो भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ भने आधिकारिक माथिको पोस्टसम्म यो भिडियो पुगोस् र विशेष चाहिँ राष्ट्रिय स्वतन्त्र का सभापति रवि लामिछाने, बालेन्द्र शाहको निकट मान्छेसम्म पुगोस् कि सरसफाइ भनेको कस्तो हुन्छ। तपाईँले केन्द्रमा गएर सरसफाइ गरे हुन्छ। अहिले मैले देखिरहेको छु 1, 2देखि 10सम्म पक्रिनु भयो, ल ठिकै छ होइन। केन्द्रमा गएर, केन्द्र होइन अन्डरग्राउन्डमा पनि जानुपर्छ तपाईँले पक्रिनुको लागि, बिचौलिएर पक्रिने, सबैलाई सरसफाइ गर्ने। त्यति मात्रै होइन, मैले अहिले अन्तमा देखेको, मैले धेरै कुराहरू देखेको, किनभने यो 35देखि 45 वर्षसम्म एमाले र काङ्ग्रेसले चलाएको देशमा सङ्गठित त छ, त्यसमा कतिपय आफन्त र कृपावाद छ। यसमा चाहिँ अदालतभित्रकालाई पनि सरसफाइ गर्ने हो कि त्यहाँका न्यायाधीशहरू हुनुहुन्छ होइन, साँच्चै पीडितलाई न्याय दिएको छ कि छैन? अदालत भनेको हाम्रो अन्तिम घडी हो, जहाँ हामी मिडिया ट्रायलदेखि पुलिस प्रशासनदेखि हरेक कुराहरू होइन हामी चाहिँ सबै ठाउँमा पुग्छौँ। अन्तिममा हाम्रो न्याय पाउने भनेको अदालत हो। त्यही अदालतले तपाईँको साँच्चीको पीडितलाई तपाईँको पीडा र पीडित बनाउँछ भने त्यसभित्र पनि सरसफाइ हुनु जरुरी छ। यो कुरा सत्य हो कि होइन तल कमेन्ट गर्नुहोस्। अदालतलाई पनि त्यहाँका न्यायाधीशहरू त्यहाँका छन् होला, त्यहाँभित्रको धेरै बुझिसकेको छ हामीले र अरूले बुझिसकेको छ, उहाँहरूलाई पनि सरसफाइ गरेर क्लियर रूपमा राम्रो मान्छेले टक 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 ल्यायो भने हाम्रो देश सिङ्गापुर बनाउनु पर्दैन, हाम्रो देश युके, हङकङ, जापान, कोरिया बनाउनु पर्दैन, हाम्रो देश नेपाल आफै बनेर जान्छ। हाम्रो माथिदेखि बिचौलियादेखि तलसम्मको हामीले टक्कै सेटिङ मिलायौँ भने हो, त्यो चाहिँ पक्कै पनि चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री सबैको एउटा लेभल हुनेछ। होइन भने अबको 5 वर्षमा श्रम संस्कृतिले पनि पहल गर्दैछ, ती श्रम संस्कृतिले पनि दुई खालको आफ्नो अभिव्यक्ति दिएछ। सरसफाइको अभियान सुरुमा माटो र ढुङ्गासँग खेल्ने, त्यसपछि देशले चलाएपछि प्रधानमन्त्री बने र त्यहाँको धमेराहरूलाई सरसफाइ गरेर क्लियर रूपमा राम्रो मान्छेहरू कर्मचारी युक्त गर्ने भन्ने खालको उहाँहरूको अभियान छ। पक्कै एकदम राम्रो हो। त्यो चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुभयो भने अझै 5 वर्ष त के, तपाईँले 15-20 वर्षसम्म तपाईँको यो सरकार चलाउने, हामी पनि भोट लाउने र दुनियाँ यहाँ सबै जनता अथवा सबै पार्टीले सहयोग गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। मैले भनेको कुरा त स्पष्ट छ नि होइन र? किन भन्दाखेरि भएकै पहिला त्यो थियो, त्यो भएर अहिले नयाँ शक्ति आएको वैकल्पिक शक्तिमा अबको रच्नुपर्छ। त्यस कारणले चाहिँ सबैले साथ दिनुपर्छ, यसमा विरोध होइन। विरोध र खबरदारीको मिडियाले र हामी भनेको आम जनता र पब्लिकले सबैले हामीले खबरदारी गर्छौँ, तर सभ्य र भव्य भाषामा बोल्नुपर्छ र गाली गुलोज गरेर कुनै पनि समस्याको समाधान हुँदैन। मैले भनेको कुरा कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला तल कमेन्टमा।